नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार FM 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी फौजदारी न्याय सम्पादनमा सरकारी वकिलको भूमिकाका विषयमा बहस गर्दैछौँ र बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ जिल्ला न्यायाधिवक्ता दशरथ गौतम। गौतम सर, रेडियो इजलासमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
आज हामी विशेष गरेर यो फौजदारी न्याय प्रशासनमा सरकारी वकिल कार्यालयको भूमिकाका विषयमा बहस गरौँ। त्योभन्दा अगाडि दशरथ गौतम भनेर आफूले आफैलाई पहिचान दिनुपर्दा कसरी दिन चाहनुहुन्छ?
पहिचानको सन्दर्भभन्दा परिचय नै हो।
हजुर
म दशरथ गौतम भइहालेँ। मेरो घर बर्दिया गुलरिया हो।
हजुर
बर्दिया गुलरिया हो। म न्याय क्षेत्रमा प्रवेश गरेको सरकारी सेवामा झन्डै झन्डै 29 वर्ष भयो, लामो समय भयो।
हजुर, लामो समय भएछ। हजुर
म सुरुमा न्याय समूहतर्फ अदालतमा काम गरेँ।
हजुर
त्यसपछि कानुन समूहतर्फ मन्त्रालय अन्तर्गत भएर शाखातीत भएर काम गरेँ। त्यसपछि परीक्षा दिँदै लोकसेवा परीक्षा दिएर फेरि सरकारी वकिल सेवा एउटै हो, समूह चाहिँ फरक फरक चेन्ज गर्दै आइयो।
हजुर, फरक भयो। हजुर,
70 सालमा सरकारी वकिल समूहमा उपसचिव भएर आएर निरन्तर सरकारी
भनेपछि 12 वर्ष भइसक्यो सरकारी वकिल भएको।
12 वर्ष भयो हजुर, 12 वर्ष रनिङमा छ हजुर।
हजुर, लामो भइसकेछ। यहाँलाई बाल्यकालमा जुन पढिरहनु भएको थियो त्यसमा चाहिँ यो कानुन पढ्ने उत्प्रेरणा आफैले हो अथवा परिवार कसैको प्रेरणाले पढ्नुभयो?
अनि यसो भयो, अब यो क्षेत्रको महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्ज रहेको, मेरो घर गुलरिया
हजुर
क्याम्पस नजिकै भनौँ। त्यो बेला अब गाउँ अहिलेको जस्तो गाउँघरमा ब्याचलरहरूसम्म हुने स्कुलहरू कलेजहरू थिएनन्।
हजुर हजुर
यो क्षेत्रको हब नै हो महेन्द्र बहुमुखी क्याम्पस।
हजुर
यहाँ सबै विषयको पढाइ हुने जानकारी चाहिँ थियो।
हजुर
एसएलसी तत्कालीन अवस्थामा एसएलसी भन्थे। एसएलसी दिएपछि मेरो इच्छा चाहिँ कानुन पढ्ने भन्दा पनि मेजर म्याथ विषय लिएर आर्ट्स पढ्ने चाहिँ मेरो इच्छा थियो।
हजुर,
दाईहरूले ल पढ्नुपर्छ भनेर भनेपछि दाईहरूले भर्ना गरिदिएपछि म यसरी चाहिँ कानुन विषयमा पढ्न थालेको।
पढ्न थाल्नुभयो। हजुर, यहाँले जस्तो कानुन पढिसकेपछि होइन, कति वकालतमा गरेका छन्, कति अरू सेवामा गएका छन्, यहाँलाई चाहिँ न्याय क्षेत्रमै जान्छु भन्ने कुरा चाहिँ स्वाभाविक लोकसेवा दिँदै यता पास हुनुभयो अथवा आफ्नो एउटा एम हुन्छ नि, आफ्नो योजना, त्यो अनुसारै भयो?
हजुर, मेरो खासै पढ्दाखेरि यो हुन्छु ऊ गर्छु भन्ने केही पनि सोचाइ थिएन।
हजुर
ल पढिसकेपछि त कानुन व्यवसाय नै गर्ने हो, प्र्याक्टिस नै गर्ने हो भन्ने सोच चाहिँ थियो।
हजुर,
तर पढ्दै जाँदाखेरि ब्याचलरको सेकेन्ड इयर सायद दिए थियो होला, साथीभाइहरूले लोकसेवा दिउँ भनेपछि साथीभाइकै लयमा गरेर केही नहेरिकन सुब्बा परीक्षा दिएको, सुब्बा पास भइयो।
पहिलोचोटि
पहिलोचोटि सुब्बा पास भइयो। त्यस प्रवेश गरिसकेपछि अब त छोड्न सक्ने अवस्थै भएन, छोडिएन, निरन्तर गरे।
भएन। हजुर, अब त क्यारियर माथि माथि जाने नै कुरा हुन्छ होइन।
हजुर हजुर हजुर
यहाँलाई चाहिँ यो जुन सरकारी वकिल पनि 12 वर्ष भइसक्यो न्याय क्षेत्रमा लाग्नुमा चाहिँ के कुराले सन्तुष्टि मिल्छ यहाँलाई चाहिँ? सेवामा चाहिँ हुन्छ नि आफ्नो एउटा सन्तुष्टि अथवा यो कुराले आफूलाई आनन्दित तुल्याउने कुरा केही छ?
हजुर। म सरकारी कर्मचारीको हैसियतले न्याय सेवामा जुन काम गरियो, म सुरुदेखि नै काम गर्दाखेरि सन्तुष्टि नै छु।
हजुर
किनकि मैले काम गर्दै आउँदा यत्रो वर्ष भयो, मैले सबै समूहमा बसेर काम गर्न पाएँ।
हजुर हजुर,
सबै चिजहरूको अब अदालतमा बसेर काम गरियो, फाँटवालाहरूले गर्ने काम, बेन्च असिस्टेन्टले गर्ने काम, यावत कामहरू भयो, कार्यविधिका कुराहरू तत्कालीन अवस्थादेखि नै निरन्तर सिक्दै आइयो, सोही बमोजिम काम गर्दै आइयो।
काम, हजुर हजुर
त्यसपछि कानुन समूहमा गइयो, ड्राफ्टिङदेखि लिएर कानुनी रायका कुराहरू तिर यसो जानकारी लिन पाइयो, त्यहाँ पनि प्र्याक्टिस भयो।
हजुर हजुर
र सरकारी वकिलतिर आइसकेपछि बहस पैरवीका कुराहरू भए, अभियोजनका कुराहरू भए, त्यसले गर्दाखेरि म तिनै क्षेत्रमा काम गरेको हुनाले न्याय क्षेत्रमा म सन्तुष्ट नै छु काम गर्न।
हजुर,
अलिकति केही प्र्याक्टिसमा धेरै वर्ष भएको हिसाबले केही जान्दछु कि भन्ने पनि मलाई आत्म चाहिँ सन्तुष्टि भएको हिसाबले त्यो।
भनेपछि यहाँले अब अदालतको फाँटमा बसेर पनि काम गर्नुभयो होइन, कार्यविधिगत कुराहरू पनि भयो, बेन्च एसिस्टेन्ट भएर पनि बस्नुभयो भन्नुभयो र मन्त्रालयमा चाहिँ टिप्पणी उठाउनेदेखि लिएर कार्यविधिगत कुराहरू त्यता पनि भयो होइन।
हजुर हजुर हजुर
अहिले अब प्रतिरक्षा एउटा सरकारको तर्फबाट गर्ने एउटा निकायमा हुनुहुन्छ भनेपछि सबै क्षेत्रको अनुभवले खारिएको अवस्था भनौँ न, एउटा चाहिँ जुनसुकै भूमिकालाई पनि म निभाउन सक्छु भन्ने त्यो आत्मविश्वास पनि भयो होइन।
हजुर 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 हजुर, न्याय सेवाको। हजुर।
अब यो गरिरहँदा यहाँले चाहिँ विगतमा काम गर्दाखेरि एउटा बिर्सनै नसक्ने क्षण हुन्छ नि, काम गर्दाखेरि यो गरेर मलाई सन्तुष्टि भयो अथवा न्याय दिएँ भन्ने त्यस्तो केही छ अविस्मरणीय क्षण?
म त्यस्तो खासै त्यस्तो भन्दा अब प्रक्रियागत कुराहरू गर्नुपर्ने, आफूलाई दायित्व जुन निर्वाह गर्नुपर्ने हो, त्यो दायित्व निर्वाह गर्दाखेरि सबै ऐन कानुन अनुसारै कानुन बमोजिम नै गर्नुपर्ने भएको हुनाले मैले यही नै गरेँ भनेर भन्ने भन्दा पनि कानुनको कार्यान्वयनमा सक्रियतापूर्वक भूमिका निर्वाह गरेको हुनाले सबै कामहरू गर्दाखेरि म सन्तुष्टि नै छु।
हजुर। त्यो पनि त्योभन्दा पनि मैले के भन्न खोजेँ भने जस्तो अब यहाँ त पीडितको तर्फबाट प्रतिरक्षा गर्नुहुन्छ होइन, यति अन्याय परेकोलाई चाहिँ कोही पीडितहरूले चाहिँ न्याय पाएँ भनेर आउँदा अथवा आफूलाई पनि यो पीडितलाई चाहिँ मर्का परेको थियो न्याय दिन सकेँ भन्दा एउटा खालको सन्तुष्टि हुन्छ नि, अविस्मरणीय घटना, त्यस्तो केही छ हजुर?
हजुर हजुर। त्यस्तो खास स्पेसल त्यस्तो नभए पनि मैले यो सरकारी वकिल समूहमा आएर काम गर्दाखेरि पब्लिकसँग जुन समन्वय हुन्छ, सरोकार हुन्छ, उहाँहरू आएर आफ्नो मुद्दाको बारेमा सोधिदिनु भयो भने मैले सर र यो प्रक्रिया हो, यसरी हुन्छ, यसरी जानुहोस्, यसरी हामी चाहिँ तपाईँहरूको तर्फबाट यसरी जान्छौँ भनेर भन्दाखेरि उहाँहरूले त्यो कुरो बुझ्दाखेरि उहाँहरू आफै सन्तुष्टि भएको त्यो जुन अनुभूति उहाँहरूले गर्नुहुन्छ र त्यो हामीप्रति मप्रति जुन व्यक्त गर्नुभयो त्यसैबाट पनि त्यसैलाई नै म सन्तुष्टि मान्छु र सबै क्रियाकलापहरूमा सायद त्यस्तै भएको छ।
हजुर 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 हजुर। यो पेसामा आउँदा यहाँलाई सम्झनै पर्ने नाम अथवा प्रेरणाको स्रोत व्यक्ति हुनुहुन्छ नि, हुन त आफ्नो बुवा आमा त सबैभन्दा ठुलो प्रेरणाको स्रोत हुनुहुन्छ होइन, त्यो बाहेक पनि यो पेसामा लाग्नलाई चाहिँ सहयोग गर्ने सम्झनै पर्ने नाम कोही हुनुहुन्छ त्यस्तो?
त्यसो व्यक्तिगत रूपमा उत्साह दिने व्यक्तित्व भन्दा पनि मैले कलेजै पढ्दाखेरि प्रोफेसरहरूबाट जुन मैले नलेज पाएँ, इन्टरेक्सन गरिन्थ्यो त्यो बेलामा, गर्दाखेरि यस्ता व्यक्तिहरूबाट जुन ज्ञान लिइयो त्यो नै चाहिँ मैले प्र्याक्टिसमा प्रयोग गर्छु भन्ने जुन सोचेको थिएँ, त्यसले गर्दाखेरि मैले कलेजका प्रोफेसर टिचरहरूलाई नै मैले चाहिँ उहाँहरूकै जुन भनाइ, उहाँहरूकै जुन लाइन बाटो लगाउने बाटो थियो त्यसैलाई नै मैले आदर्श मान्दछु।
हजुर हजुर हजुर। यो पेसागत जीवनमा अथवा आफ्नो जीवनमा भनौँ न, यहाँलाई चाहिँ के कुराले सन्तुष्टि मिल्छ?
पेसागत जीवनमा सन्तुष्टि नै छ। अब सरकारी कर्मचारी हो, निजामती कर्मचारी अन्तर्गत, निजामती ऐन कानुन अन्तर्गत, सेवा ऐन कानुन अन्तर्गत हामी परिचालित हुन्छौँ र यतापट्टि आइसकेपछि न्याय सेवा अन्तर्गत र हाम्रो अब सरकारी वकिलको आचार संहिता पनि छ।
हजुर हजुर
आचार संहिता पनि हामी चाहिँ हुबहु कार्यान्वयन गर्नुपर्ने अवस्था रहन्छ।
हजुर
हामी दोहोरो आचार संहितामा बन्धित भएका हुन्छौँ। त्यसले गर्दाखेरि नियमित र के भन्छन् त्यसलाई
हजुर
स्वनियन्त्रित भएको हिसाबले त्यसरी चाहिँ संयम भएर काम गर्दाखेरि त्यसैमा सन्तुष्टि लाग्छ मलाई।
हजुर। अब हामी न्याय सम्पादनतिर जाउँ, विषयवस्तुतिर प्रवेश गरौँ।
हजुर हजुर।
जस्तो न्याय भनिन्छ होइन, यहाँको विचारमा चाहिँ न्याय के हो?
न्याय अब यसका त परिभाषाहरू धेरै किसिमका छन्, विभिन्न किसिमका छन्।
विभिन्न छन् होइन?
न्याय भनेको अब अदालती प्रक्रियामा, कानुनको प्रक्रियामा न्याय र समग्रमा न्यायको डिफ्रेन्स छ, फरक छ।
हजुर
न्याय भनेको राज्यबाट जुन गरिने, राज्यप्रति राज्यबाट गरिने जुन क्रियाकलापहरू, राज्य र व्यक्तिको जुन सम्पर्क रहन्छ, त्यो सम्पर्कमा राज्यबाट पाउनुपर्ने जुन सेवा सुविधा हो जुन त्यो र अनि मानव अधिकारसँग सरोकार राख्ने विषयहरूमा, मानव अधिकारसँग अन्तर्निहित भएका विषयहरूमा त्यो प्राप्ति गर्न पाउनु नै न्याय हो जस्तो मलाई लाग्छ।
हजुर
र सेवा प्रवाहमा हेर्दाखेरि न्याय भनेको अन्यायमा जुन कानुनको उल्लङ्घन आफूप्रति कसैले व्यक्ति वा संस्थाले अथवा राज्यबाट भनौँ कानुनको उल्लङ्घन गर्यो भनेर जुन प्रतिवादी बनाइन्छ हैन, त्यसमा चाहिँ नि आफूले गरेको कामको अलावा जुन क्रियाकलापहरू भन्दा बाहिर गएर जुन लान्छना लगाइन्छ त्यो लान्छनाबाट छुटकारा पाउनु र आफूले जुन जे क्रियाकलापहरू गर्यो त्यसको चाहिँ कानुनी दायित्व वहन गर्नु नै वास्तवमा न्याय हो जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। जस्तो सरकारी वकिल कार्यालयको काम चाहिँ नेपाल सरकार वादी हुने फौजदारी तथा देवानी मुद्दाहरू चलाउने नचलाउने सम्बन्धी निर्णय गर्ने, सम्बन्धित मुद्दा अदालतमा दायर गर्ने, नेपाल सरकार वादी भई चल्ने मुद्दामा नेपाल सरकारको तर्फबाट प्रतिरक्षा गर्ने र जिल्ला स्थित सङ्घीय सरकार अन्तर्गतका सरकारी कार्यालयहरूलाई कानुनी राय प्रदान गर्ने, जिल्ला अदालतमा पुनरावेदन लाग्ने नेपाल सरकार वादी हुने मुद्दामा पुनरावेदन सम्बन्धी कार्य गर्ने लगायतका कार्यहरू कानुन त यहाँको कार्यालयले चाहिँ कानुनले चाहिँ प्रत्याभूत गरेको छ।
हजुर हजुर, कार्यक्षेत्रभित्र पर्छ। हजुर
खासमा सर्वसाधारण श्रोताहरूले बुझ्ने भाषामा भन्नुपर्दा यो जिल्ला सरकारी वकिल कार्यालयले के काम गर्छ न्याय सम्पादनमा?
हजुर। म यहाँलाई एउटा स्पष्ट के पारौँ भने सरकारी वकिल भनेको महान्यायाधिवक्ता, नेपाल राज्यको महान्यायाधिवक्ताले प्रत्यायोजित गरेको अधिकार प्रदान गरेको जुन क्षेत्र छ त्यो भित्र सीमित रहेर काम गर्नुपर्छ।
हजुर
नेपालको संविधानको धारा 157 ले व्यवस्था गरेको छ महान्यायाधिवक्ताको नियुक्ति। यो कुनै आयोग होइन, अन्य चाहिँ संवैधानिक आयोग होइन, एउटा संवैधानिक निकाय हो।
हजुर
महान्यायाधिवक्ता, नेपाल राज्यको महान्यायाधिवक्ताले जुन अधिकार प्रयोग गर्ने हो त्यो अधिकार प्रत्यायोजन हुन्छ। त्यही प्रत्यायोजन भएको अधिकार अन्तर्गत सरकारी वकिलहरूले आफ्नो जे अधिकार प्राप्त छ, दायित्व प्राप्त छ, त्यही अन्तर्गत रहेर काम गर्ने हो।
हजुर
जस्तो महान्यायाधिवक्तालाई जुन अधिकार दिएको छ धारा 158 को सायद 7 जस्तो लाग्छ उपधारा, त्यसले चाहिँ अधिकार प्रत्यायोजन गर्न सक्ने सम्बन्धित सरकारी वकिल र मातहतका निकायलाई भनेर महान्यायाधिवक्तालाई जुन अधिकार प्रत्यायोजन गर्ने दिएको छ संवैधानिक व्यवस्था, त्यही अन्तर्गत रहेर महान्यायाधिवक्ताले आफूमा भएको अधिकारहरू प्रत्यायोजन गरेको हुन्छ।
हजुर
राजपत्रमा सूचना निस्किन्छ र त्यसै अनुसार हामी त्यही दायित्व अन्तर्गत हामी बसेर काम गर्छौँ। यसमा चाहिँ सरकारी वकिल सम्बन्धी नियमावली 77 छ, त्यो अन्तर्गत रहेर अधिकार प्रत्यायोजन हुन्छ, निर्देशन हुन्छ, त्यही बमोजिम काम कारबाहीहरू सञ्चालित हुन्छ।
हजुर। खासमा चाहिँ सर्वसाधारणको प्रत्यक्ष सरोकार राख्ने भनौँ न, यहाँहरूले फौजदारी मुद्दाको चाहिँ अभियोजन गर्ने, प्रतिरक्षा गर्ने सरकारको तर्फबाट गर्नुहुन्छ, त्यसका भाषा त्यही बुझ्ने भाषामा सर्वसाधारणले प्रत्यक्ष सरोकार राख्ने कुराहरू गर्दा यो मुद्दामा चाहिँ हामी यसरी काम गर्छौँ भन्नुपर्दा कसरी प्रस्तुत गर्न चाहनुहुन्छ?
अब मुद्दाको क्याटेगोराइज गर्दाखेरि मुद्दा त विभिन्न किसिमका हुन्छन्। जस्तो हाम्रै यो फौजदारी अपराध संहिता, कार्यविधि संहिता, देवानी संहिता र देवानी कार्यविधि संहिता, यिनीहरूले चाहिँ नि यो देवानी मुद्दा, यो बाहेकका फौजदारी मुद्दा भनेर परिभाषा गरेको छ।
हजुर
सायद कार्यविधि संहिताको दफा 2 गमा व्यवस्था छ जस्तो लाग्छ मलाई, परिभाषा गरिदिएको छ। व्यक्तिको हक, हित, सुविधा, सम्पत्ति, वैवाहिक पारिवारिक सम्बन्ध, यो के भन्छन् करार सम्बन्धी विषयहरू, अनुचित सम्बन्धी विषयहरू, यस्ता केही विषयहरू छन्।
हजुर।
सर्भिच्युड भनौँ, सर्भिच्युड जस्ता विषयहरू छन् र करार, अर्धकरार, अनुचित उत्पादनहरू यस्ता छन्। यसरी चाहिँ यी बाहेकका, यी देवानी भए यी बाहेकका फौजदारी मुद्दा भनेर भनेको छ।
ए देवानी प्रकृतिका भयो।
फौजदारी मुद्दा लिस्टेड छैनन्।
हजुर
ती देवानीभित्र नपरेका र कुनै पनि कानुनले यो देवानी हो, यो फौजदारी हो भनेर सम्बोधन नगरेका विषयहरू पनि फौजदारी अन्तर्गत पर्ने हुन्छन्। अब सरकारवादी सरकारी वकिलले, महाधिवक्ता अन्तर्गतका सरकारी वकिलले हेर्ने मुद्दा भनेको कस्ता मुद्दा हुन्छन् भने अब अनुसन्धान कसले गर्ने भनेको सम्बन्धित कानुनले पनि व्यवस्था गरिदिएको हुन्छ, मुद्दा कसले चलाउने भन्ने सम्बन्धित कानुनले पनि व्यवस्था गरिदिएको हुन्छ, सोही बमोजिम गर्नुपर्ने हुन्छ।
हजुर
र हाम्रो फौजदारी कार्यविधि संहिताको अनुसूचीमा राखिएको हुन्छ। अनुसूची 1, 2, 3, 4 त्यसरी छुट्याइएको छ।
एक अनुसूचीमा राखिएका मुद्दाहरू नेपाल प्रहरीले अनुसन्धान गर्ने विषयहरू रहन्छन् र सरकारी वकिलले त्यो अन्तर्गत गएर अनुसन्धानमा निर्देशन दिने, अभियोजन गर्ने, मुद्दा बहस पैरवी गर्ने अदालतमा प्रवेश गराइसकेपछि र त्यसपछि फैसला कार्यान्वयनका सन्दर्भमा पनि सरकारी वकिलहरू त्यसमा चाहिँ सम्बन्धित रहन्छन्।
हजुर
पुनरावेदनदेखि लिएर पुनरावलोकनसम्मका कुराहरूमा सरकारी वकिल संलग्न रहन्छ। र अनुसूची 2 मा रहेका मुद्दाहरू छन्। अनुसूची 2 मा रहेका मुद्दाहरू सम्बन्धित कानुनले, सम्बन्धित ऐनले फलानाले अनुसन्धान गर्ने, फलाना निकायले अनुसन्धान गर्ने भनेर तोकिदिएको हुन्छ र त्यसमा पनि सरकारी वकिलको भूमिका रहन्छ। अनुसन्धानमा नियमन गर्ने, अनुसन्धानमा निर्देशन गर्ने। त्यसको त्यो निर्देशन नियमन भन्ने सन्दर्भ के हो भने परिपक्व तरिकाले अनुसन्धान होस् र भोलि अदालतमा मुद्दा गइसकेपछि सरकारको तर्फबाट जुन मुद्दा जान्छ त्यसमा चाहिँ कमी कमजोरीहरू नरहुन्, परिपक्व होस् र राज्यले सफलता प्राप्त गरोस् भन्ने सन्दर्भमा त्यसरी निर्देशन गर्ने हो। र अनुसूची 3 का मुद्दाहरू भए, अनुसूची 3 का मुद्दाहरू नेपाल सरकारको हकहित र सरोकार पर्ने विषयहरूमा नेपाल सरकारको तर्फबाट सरकारी वकिलले गर्नुपर्ने भूमिकाहरू रहन्छन्। र अनुसूची 4 मा फौजदारी त फौजदारी हो, तर व्यक्तिवादी फौजदारी मुद्दाहरू अनुसूची 4 मा राखेको छ। त्यसरी क्याटेगोराइज गरिन्छ। फौजदारी मुद्दाहरू पनि व्यक्तिवादी रहने हुन्छन्, त्यसमा सरकारी वकिल संलग्नता रहँदैन। त्योभन्दा बाहेकका अनुसूची 1, 2 र 3 मा परेका मुद्दाहरूमा अनुसन्धान गर्ने निकायहरू फरक फरक भए तापनि अभियोजन गर्दा निर्णय गर्ने, उही संवैधानिक अधिकार प्रयोग गरेर, मानित व्यक्तिको प्रत्याजित अधिकार प्रयोग गरेर मुद्दा चलाउने नचलाउने निर्णय गर्ने र बहस पैरवी गर्ने सरकारी वकिलको भूमिका रहन्छ।
हजुर। यहाँले यति प्रश्न पारिदिनु भयो। जस्तो अब फौजदारी न्याय भनेर हामी अब बोलीचालीमा धेरै शब्द प्रयोग गरिन्छ होइन, यो फौजदारी न्याय भनेर कसरी बुझ्ने यसलाई?
फौजदारी न्याय भनेको व्यक्तिको जीव ज्यान सम्पत्ति जुन रहन्छ त्यसमा कुनै कानुनले दिएको अधिकार हुन्छ जीव ज्यान सम्बन्धी, त्यो सम्बन्धीमा इन्क्रोचमेन्ट भयो अर्को पक्षबाट, त्यसमा हस्तक्षेप भयो, नियन्त्रण भयो भनेपछि उसको अधिकारहरू हनन भएको हुन्छ र त्यो अधिकार प्रचलन गर्न जुन राज्यको तर्फबाट प्रयत्नशील रहन्छ त्यसैबाट त्यही विषयलाई लिएर अनुसन्धान गर्ने, के कुन कानुनले दिएको अधिकार हो, त्यो कुन कानुनले कसरी चाहिँ कुनबाट, कुन व्यक्तिबाट अथवा संस्थाबाट त्यसको चाहिँ नियन्त्रण भयो, कुठारा भयो र त्यो कसरी परिचालन गर्न सकिन्छ, त्यसलाई चाहिँ पुनर्प्राप्ति कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा व्यक्तिको तर्फबाट अथवा राज्यको तर्फबाट अथवा संस्थाको तर्फबाट, नेपाल सरकारको तर्फबाट सरकारी वकिलले हेरिदिन्छ त्यस्ता मुद्दाहरू।
हजुर। अब यसमा यसरी सजिलो गरी बुझ्दाखेरि जस्तो जुन फौजदारी मुद्दाहरू छन् होइन, फौजदारी अपराधहरू, त्यसको सम्पादन अनुसन्धान अभियोजनमा चाहिँ अपराधको मात्रा अनुसार चाहिँ पीडकलाई सजाय गर्ने, पीडितले न्याय पाउने कुरा र त्यसमा चाहिँ आधारभूत कतिपय सिद्धान्तहरू छन् फौजदारी न्यायका, त्यसको चाहिँ परिपालनाका कुराहरू पनि आउँछन् होला होइन।
हजुर,
हामी फौजदारी न्यायका मान्य सिद्धान्तहरूको कुरा गर्छौँ होइन, स्वस्थ सुनवाईको कुरा, कानुन व्यवसायको पहुँचका कुराहरू, यसमा चाहिँ के के पर्छन् यो फौजदारी न्यायका सिद्धान्त अन्तर्गत?
यसरी सर हेर्दाखेरि हाम्रै संविधानको धारा 20 मा व्यवस्था गरेको छ।
हजुर
फौजदारी न्यायका मान्य सिद्धान्त भनेर राखेको छ र अहिले कार्यविधिमा पनि अपराध संहितामा पनि अपराध यो कार्यविधि संहितामा पनि यो कुराहरू उल्लेख गरेको, धेरै लिस्टेड गरेको छ। त्यस 33वटा जति मान्य सिद्धान्तहरू छन्।
हजुर
आधारभूत सिद्धान्तहरू सुनवाईको मौका पाउनुपर्छ होइन।
हजुर
त्यसपछि एउटै मुद्दामा दोहोरो दोषी बनाइनु हुँदैन, मुद्दा चलाइनु हुँदैन, सजाय गरिनु हुँदैन।
हजुर
त्यसपछि आफ्नो प्रमाण पेस गर्ने मौका पाउनुपर्छ र कानुन व्यवसायबाट प्रतिरक्षा गराउन पाउने अधिकार राख्दछ र मेरो मुद्दा कहाँ कहाँ पुग्यो, के भयो भनेर जानकारी पाउने हक रहन्छ। यावत कुराहरू रहन्छन्। यी प्रक्रियागत कुराहरूमा पनि अदालतले मुद्दाको छिनोफानो गर्दा सुनवाई गर्दाखेरि यी सिद्धान्तहरू अवलम्बन गर्नुपर्ने हुन्छ। पहिला कानुनमा उल्लेख गरिएको थिएन, अहिले त प्रचलित कानुनमा नै यस्ता कुराहरू उल्लेख गरिएको हुन्छ। कार्यान्वयनको सन्दर्भमा यस्ता सिद्धान्तहरूलाई मान्यता दिएको।
हजुर, यसरी हेर्दाखेरि यो ड्यु प्रोसेसलाई पनि हेरिन्छ अथवा न्याय सम्पादनमा कतिको महत्त्वपूर्ण हुन्छ? यो चाहिँ ड्यु प्रोसेस जति जति पनि सिद्धान्तहरू दिएको छ त्यो कुरा फलो गरियो कि गरिएन भन्ने कुराले न्याय सम्पादनमा कतिको प्रभाव पार्छ?
हजुर, फरक पर्छ। कानुनको प्रक्रिया, कानुनले जुन तोकेको प्रक्रिया छ त्यही नै ड्यु प्रोसेस ल हो। कानुन बमोजिमै गर्नुपर्छ भन्ने सन्दर्भमा हेर्दा कानुनले तोकेका प्रक्रियाहरू कार्यविधिगत कानुनहरू हुन्। कार्यविधिगत कानुनहरूको अवलम्बन गरिएन भने भोलि अल्ट्राभाइस हुन सक्छ, मुद्दा खारेज हुन सक्छ।
यसैमा मैले जोड्न खोजेँ, जस्तो कतिपय अवस्थामा मनसाय ठिक होला होइन, तर अब 24 घन्टाभित्र अपराधी नै गरेको होला, तर पनि अब 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारीसम्म पुर्याउनु पर्ने कुराहरू, थुना पुर्जी दिएर राख्ने पर्ने कुराहरू, मुचुल्का उठाउँदाखेरि रोबरमा उसलाई जानकारी होइन, त्यो विधि प्रक्रिया पुर्याएर गर्नुपर्ने कुराहरू नगर्दाखेरि चाहिँ त्यसले कतिपय अवस्थामा अपराध घटेर पनि वास्तविक अपराधी उम्किने होइन र निरपराधी पर्ने पनि अवस्था हुनसक्छ।
हजुर हजुर,
यसलाई चाहिँ कतिको महत्त्वका साथ हेरिन्छ न्याय सम्पादनमा?
हो, सन्दर्भ सही कुरो उठाउनु भयो। यो कार्यविधि कानुन अवलम्बन गर्नै पर्छ भन्ने हो। कानुनमा जुन प्रक्रियाहरू उल्लेख गरिदिएको हुन्छ ती प्रक्रियाहरू अवलम्बन गर्नै पर्छ, होइन।
हजुर,
अब 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्ने, मुद्दा हेर्ने अधिकारीको अनुमति लिएर मात्रै थुनामा राख्नुपर्ने, कैयौँ मुद्दाहरूमा 25 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्ने कानुनी व्यवस्था छ भने केही मुद्दाहरूमा 45 दिन पनि छ, केही मुद्दाहरूमा 60 दिन पनि छ, केही मुद्दाहरूमा 90 दिन पनि छ।
90 दिन।
अझ अख्तियारको मुद्दामा हेर्दाखेरि 6 महिनासम्म पनि यो सन्दर्भ छ र एकै रेगुलर नभए पटक पटक अनुमति लिएर
हजुर
राखेर अनुसन्धान गर्ने, अनुसन्धानको सन्दर्भमा मात्रै राख्ने हो। अनुसन्धान सिद्धिसक्यो भने त्यो थुन्नै पर्छ, राख्नै पर्छ भन्ने सन्दर्भमा हेरिँदैन, राख्नु हुँदैन। र कुनै कुनै मुद्दाहरू अनुसन्धानको जटिलता हुन्छ, धेरै कागजहरू, धेरै जाने तथ्यहरू सङ्कलन गर्नुपर्ने हुन्छ, प्रमाणहरू सङ्कलन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि केही दिन राख्नुपर्ने हुन्छ। त्यो पनि कानुनले तोकेको अवधिभन्दा बढी राखेर मुद्दा अनुसन्धान गरिँदैन। र त्यस्तो स्थिति यदि आइपरेछ भने अब सामान्य किसिमका मुद्दाहरूमा धेरै टाइम लाग्ने अवस्था पनि रहेछ भने थुनाबाट मुक्त गरेर जमानीमा छोडेर पनि अनुसन्धान गर्न सकिन्छ। त्यो प्रक्रिया हामी अवलम्बन गरेकै छौँ।
हजुर। आदरणीय श्रोताहरू, यहाँहरू सुनिरहनु भएको छ रेडियो इजलास कार्यक्रम। आजको रेडियो इजलास कार्यक्रममा हामी फौजदारी न्याय सम्पादनमा सरकारी वकिल कार्यालयको भूमिकाका विषयमा बहस गरिरहेका छौँ र बहसमा हुनुहुन्छ जिल्ला सरकारी वकिल कार्यालय बाँकेका जिल्ला न्यायाधिवक्ता दशरथ गौतम र साथमा छु म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम। दशरथ सर, हामी यो फौजदारी न्याय सम्पादनकै कुरा गरिरहेछौँ होइन।
हजुर,
जस्तो यो फौजदारी न्याय सम्पादनमा जस्तो एकातिर पीडितले न्याय पाउने कुरा छँदैछ, अर्को चाहिँ अभियुक्तको अधिकारहरू पनि केही छन्, त्यो मान्य सिद्धान्तहरूको परिपालना पनि गर्नुपर्ने हुन्छ होइन। त्यो सन्दर्भमा हेर्दाखेरि यहाँहरूले यो चाहिँ अभियोजन गर्दा अथवा प्रहरीलाई अपराध अनुसन्धानमा निर्देशन दिँदाखेरि यी मान्य सिद्धान्तहरूको परिपालना भएको छ कि छैन, कतिको भएको छ, अथवा यसरी कार्यान्वयन गर भनेर कतिको निर्देशन अथवा निगरानी कसरी राख्नु गर्नुभएको छ?
यो कार्यान्वयन भएकै छ, भएन भने त हामी कानुनको कार्यान्वयन गर्ने निकाय हौँ, हामी त्यसै फेलियर हुन्छौँ। त्यो हामीले गर्नै पर्छ र भइ पनि राखेको छ। जस्तो अनुसन्धानको सन्दर्भमा हेर्दाखेरि मुद्दा बाइज मुद्दा विषय अन्तर्गत रहेर हामी निर्देशन गर्छौँ, यो कलेक्सन गर, यो कलेक्सन गर, यसरी अनुसन्धान गर भनेर कहिलेकाहीँ निर्देशन दिनुपर्ने हुन्छ र त्यो निर्देशन दिन्छौँ।
हजुर
त्यो निर्देशनको पालना अनुसन्धान गर्ने निकायले गर्छ नै, गरेकै छ, गर्नै पर्छ।
हजुर
र अब हामी पीडितको लागि पीडित पक्षबाट सरकारी राज्यतर्फबाट हामीले सरकारी वकिलले मुद्दा हेर्छ र त्यो सन्दर्भमा हेर्दाखेरि पनि पीडक अभियुक्त भनौँ, पीडक भनौँ, मुद्दा दायर गरिसकेपछि हामी प्रतिवादी भन्छौँ होइन। यो अवस्थामा उनीहरूको पनि न्यूनतम मानव अधिकारका कुराहरू, संवैधानिक अधिकारका कुराहरू, यी कुराहरूमा हामी सचेत रहन्छौँ र ती संवैधानिक अधिकारका कुराहरू र मिनिमम मानव अधिकारका कुराहरूमा हामी सचेत रहन्छौँ र त्यसको चाहिँ नि यदि राज्य पक्षबाट अनुसन्धानकै क्रममा पनि नियन्त्रण गर्न खोजिन्छ भने हामीले त्यसमा चाहिँ नि निर्देशन गर्छौँ र कानुन बमोजिमै गर्नलाई हामी चाहिँ प्रयत्नशील रहन्छौँ।
हजुर, यसैमा चाहिँ अब मैले यहाँ पर्टिकुलरली बाँकेको कुरा गरिनँ, जस्तो आम उठ्ने गर्छ यी सवालहरू, जस्तो अब पक्राउ गरेर कतिपयलाई चाहिँ म्याद थपका क्रममा चाहिँ पछिल्लो समय म्याद थप गराएर 2-3 दिन अगाडि भए पनि 24 घन्टाभित्र पारेर पक्राउको पुर्जी दिने, त्यस्तै गरेर चाहिँ यो पर्याप्त आधार प्रमाण भनौँ न, जस्तो बढी समय म्याद थपका लागि माग्ने, त्यसै गरेर चाहिँ कतिपय अवस्थामा पहुँच नभएका व्यक्तिहरूलाई चाहिँ 25 दिन सानो सानो मुद्दाहरूमा 25 दिन राख्ने, यहाँले भन्नुभयो 45 दिनै 90 दिनै बढी समयसम्म सीमान्तकृत र त्यो पहुँच नभएका व्यक्तिहरूलाई चाहिँ बस्नुपर्ने भन्ने खालका गुनासाहरू पनि आउँछन्।
हजुर
मैले यहाँ बाँकेको सन्दर्भमा भन्न, मैले ओभरअल यी गुनासा टिप्पणीहरू पनि आउँछन्, यसलाई चाहिँ कसरी लिनुभएको छ, बाँकेमा कसरी यहाँले सम्पादन गरिरहनु भएको छ?
हजुर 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 हजुर। हजुरले भन्न खोज्नु भएको बाँकेमा पनि यस्तो छ कि भनेर यहाँले भन्न खोज्नु भएको होला। त्यो स्वाभाविक हो। कस्तो छ भने अनुसन्धान गर्दै जाँदाखेरि मुद्दाको फ्लो बढी हुने ठाउँहरूमा यो समस्याहरू आउँछन् होला जस्तो लाग्छ मलाई। अब मेन पावरकै पनि कमजोरी कमी हुनसक्छ, जस्तो अनुसन्धान निकायमा काम गर्ने मान्छेहरूको सरुवा बढुवा भएर जाने, खाली हुने, अर्को व्यक्ति नआइदिने, त्यसले गर्दाखेरि जुन काम गर्ने व्यक्तिहरू हुनुहुन्छ अनुसन्धानमा पनि उहाँहरूको पनि व्यक्तिगत उसबाट भन्दा पनि सङ्ख्याकै रूपमा काम गर्ने मान्छेकै कमी भएर पनि केही समस्याहरू आउन सक्छन्।
हजुर हजुर
त्यसमा हामी कम्प्रोमाइज गर्दैनौँ। हामीले देख्यौँ भने हामीले त कागजै हेर्ने हो र जुन अभियुक्त भनेर ल्याइएको हुन्छ, शङ्कित भनेर ल्याइएको हुन्छ। मेरो सन्दर्भमा हेर्दाखेरि मैले त शङ्कितलाई सोध्छु, खानापिना व्यवस्था के गरेको छ, पिट्यो कि पिटेन, अनि कति कहिले हो ल्याएको, कहिले हो समातेको भनेर कागजमा एकातिर भए पनि व्यवहारमा अर्कै हुन्छ कि भन्ने सन्दर्भमा मैले सोध्छु।
हजुर, अर्कोतिर हुनसक्छ। हजुर
सोद्धाखेरि उहाँहरूले सही भन्नुभयो, कागज बमोजिम फाइल बमोजिम छ भने ठिकै छ, होइन भने त्यस्तै परेछ भने साना तिना मुद्दाहरूमा जुन सामान्य मुद्दा हुन्छन्, हामी मुद्दालाई तीन किसिमले विभाजन गरेका छौँ, जस्तो सामान्य मुद्दा अनि गम्भीर मुद्दा, जघन्य भनेर भन्छौँ नि, कसुरको सन्दर्भमा विभाजन गरेका छौँ।
हजुर हजुर
त्यसरी सामान्य प्रकृतिका 3 वर्ष सोभन्दा कम कैदको हुने मुद्दाहरूमा त्यस्तो स्थिति देखिएछ भने जमानीमा छोडेर अगाडि बढाऊ अनुसन्धान भनेर हामी भन्छौँ, त्यो निर्देशन गर्छौँ, त्यो माग्छन्। फेरि कानुनी व्यवस्था कस्तो छ भने सरकारी वकिलले नै जमानीमा छोडेर गर भन्ने सन्दर्भमा फाइलबाट देखिनु पर्यो, अन्यथा फेरि भन्न पाउँदैन। त्यस्तै समस्या पऱ्यो भने अनुसन्धान अधिकृतले नै अनुमति माग्ने हो।
हजुर, कानुन अनुसार जमानीमा छोड्न मिल्ने अवस्था भएमा यहाँले छोड्नुहुन्छ भन्नुहुन्छ।
हजुर हजुर हजुर,
भनेपछि यहाँले स्पष्ट रूपमा भन्नुपर्दा पक्राउ कहिले गरिएको हो, यहाँलाई चाहिँ मानवोचित व्यवहार भएको छ कि छैन, कुटपिट यातना कहिले पक्राउ गरेको, त्यहाँ हिरासतको अवस्था के छ भनेर यी कुराहरू सोध्ने गर्नुहुन्छ।
सोधिन्छ।
अब अर्को कुरा यहाँहरूलाई चाहिँ उठिरहने विषय, जस्तो थुनुवाहरूले चाहिँ हामीले स्वतन्त्र रूपमा बयान गर्न पाएनौँ अथवा कतिपय अवस्थामा चाहिँ बयानको बेहोरा के थियो हामीले जानकारी भएन, अथवा कतिपयले चाहिँ कति दिन म्याद थप भयो भन्ने कुराको हामीलाई जानकारी पनि भएन भन्ने कुराहरू पनि बेला बेलामा सुनिन्छ। यसलाई चाहिँ कसरी लिनुभएको छ, यहाँले कसरी काम गरिरहनु भएको छ?
यहाँले भनेको कुरो ठिक हो। म्याद कति दिन थपियो भन्ने कुरा सायद उसले जानकारी नपाउन सक्छ, होइन, नपाउन सक्छ, अभियुक्तले जानकारी नहुन सक्छ।
हजुर
तर बयान गर्दाखेरि अब बाहिर के छ भने पुलिस कहाँ यो बयान भयो भन्ने सुनिन्छ। अब सरकारी वकिल समक्ष बयान गर्नुपर्ने भन्ने कानुनी व्यवस्था छ।
हजुर
सरकारी वकिल समक्ष गरेको बयान लिखित हुने हो र त्यो फाइल संलग्न रहने हो। त्यसैलाई चाहिँ हामी स्टेटमेन्ट भन्छौँ, होइन, अभियुक्तको बयान भन्छौँ।
हजुर
मान्यता पाउने त्यसैले हो। पुलिसमा यो भनेको थियो, सरकारी वकिलमा आएर यो भने भन्ने बाहिर त्यो सुनिन्छ, तर त्यो होइन। बयान गर्दाखेरि सरकारी वकिल समक्ष नै बयान गर्ने हो। सरकारी वकिल समक्ष बयान गर्दा उसलाई सोधेर के हो कसो हो भनेर बयान गर्ने गरिन्छ र त्यसरी जाने बयान नपढाई नसुनाई सही छाप गराउने सन्दर्भमा म जिल्ला न्यायाधिवक्ता भएको ठाउँमा र म आफू सरकारी वकिल भएर बसेको ठाउँमा यी कुराहरू हुँदैनन्। प्रत्यक्ष रूपमा पीडित प्रतिवादी पीडित कहिलेकाहीँ पीडितहरू पनि आउँछन्, यस्तो भयो उस्तो भयो भन्छन्। पीडितलाई हामी त पीडितलाई न्याय प्रदान गर्न बसेको हो। त्यो न्याय प्रदान गर्ने सन्दर्भमा जुन आन्तरिक प्रक्रिया छ, हामी चाहिँ अदालतलाई सपोर्टिङ गर्ने अङ्ग भएको हिसाबले पीडितलाई न्याय प्रदान गर्ने सन्दर्भमा हाम्रो पहिलो प्राथमिकता त्यही हुन्छ। र अभियुक्तका मानव अधिकारका कुराहरू र कानुनी कुराहरू जुन उसले पाउनुपर्ने अधिकार छ त्यसमा पनि ऊ वञ्चित नहोस् भन्ने हिसाबले हामी सचेत रहन्छौँ।
हजुर,
र बयान गर्दाखेरि जहाँसम्म छ नसोधी नगरी बयान गराइयो र सही छाप गराइयो भन्ने कुरा हुँदैन।
यहाँले त्यो भन्दा भनिरहँदा कतिको चुनौती पनि होला, जस्तो अब जिल्लामा अदालतमा बयान हुँदा मान्य जिल्ला न्यायाधीशज्यूको रोहबरमा भनिन्छ, तर कति समय दिनुहुन्छ होइन, अरू मुद्दाहरू पनि सुनाइ भइरहेको बेलामा हुन्छ भने जस्तै यहाँमा बयानमा सबै कुरा चाहिँ बसेर अथवा उसले चाहिँ भनेको कुराहरू जे हो त्यही लेखिएको छ कि छैन भन्ने कुराको इन्स्योर कसरी गर्नुभएको छ?
त्यो चाहिँ नि स्वाभाविक रूपमा इन्स्योर हुन्छ। त्यसमा त्यसलाई चाहिँ मैले यसो गरेँ, हामीले यसो गऱ्यौँ, यसरी बयान गऱ्यौँ भनेर देखाउने, बाहिर देखाउने सन्दर्भ हुँदा अनुसन्धानको कुरो बाहिर फ्ल्यास गर्ने कुरो पनि हुँदैन।
भएन। हजुर,
अनुसन्धानको आन्तरिक व्यवस्थापनको कुरा, गोपनीयताका कुराहरू हुन्छन् र गोपनीयता राख्नुपर्ने व्यक्तिहरूको हकमा त गोपनीयता राखेरै गरिन्छ।
कतिपय गोपनीयताको कुरा पनि होला। हजुर
गोपनीयता राख्न नपर्ने, खुला रूपमा नाम थर वतनहरू होइन, बाबुबाजेको नामहरू गोप्य राख्न नपर्ने भएका व्यक्तिहरूको हकमा अनि सुरुमा म्याद थप्दैखेरि अथवा सुरुमा जाने पक्राउ पुर्जी लिएर गएको हुन्छ, पक्राउ पुर्जी लिएर नै पक्राउ गर्ने हो र तत्काल समात्नुपर्ने अवस्थाका व्यक्तिहरूलाई पक्राउ पुर्जी समर्थन गर्ने सन्दर्भ छ। कानुनले पनि व्यवस्था गरेको छ त्यसमा।
हजुर,
त्यस्तो अवस्थामा सुरुमै आउन बित्तिकै अभियुक्तहरू, शङ्कितहरूलाई सोध्ने गरिन्छ र त्यही कुराहरू कहिलेकाहीँ पुष्टिमा लेखिन्छ र बयान गर्दाखेरि पनि बयान गर्ने कोठाहरू अब चौडा कोठाहरू हाम्रो छ, बयान कक्ष भनेर छ, त्यहीँ गएर सरकारी वकिल बसेर र प्रहरीले त्यहीँनिर बयान गराउने अलि मिल्दो नदेखिने भएको हुनाले सरकारी वकिलकै सामान्य बयान गराउने, सोधपुछ गर्ने हो, त्यही अनुसार बयानमा लेखिन्छ र अनुसन्धान अधिकृत पनि आएर त्यही अनुसार सोधेर नै बयानमा लेखिन्छ र बयान प्रमाणित गर्दाखेरि यसो यसो भनेको हो बाबु अथवा भाइ अथवा भनेर सोद्धाखेरि हो भनेपछि अनि बल्ल बयान प्रमाणित गरिन्छ। नलेखेको कुरो, नभएको कुरो साबित गराएर अथवा लेखेर उनीहरूलाई जानकारी नदिएर बयान गराउने भन्ने कुरा होइन, त्यो हुँदैन।
कतिपय कुराहरू चाहिँ उसको विवरणात्मक हुने भयो, सार मुद्दाको कुरामा चाहिँ सोधेर उहाँहरूले भनेको भाव अनुसारै लेख्ने गरिएको छ।
त्यो मात्र होइन, कोर कुरा मात्र होइन, उसको उमेर समेत कतिको भयो के भयो हेर्दाखेरि उमेर पुगेको 18 वर्ष नागेको जस्तो पनि देखिन्छ।
छ कि छैन? हो
अनि उसले पुष्टि गर्ने कागजहरू छन्, तेरो तिमीले नागरिकता बनाएको छ कि छैन, जन्मदर्ता छ कि छैन, कुन स्कुल पढेको, कति वर्षको भयो, तिमीलाई थाहा होला नि, सुनेको होला नि तिमीले, म यति यति सालमा जन्मिएको भन्ने थाहा छ, सुनेको छौ भनेर त्यसरी पनि सोधिन्छ। उमेरकै सन्दर्भ पनि सोधिन्छ, उसको कसुरको सन्दर्भमा त नसोध्ने कुरै भएन, सोधिन्छ।
हजुर, यो भनिरहँदा अहिले म बाल न्यायको कुरामा आयो। यो बालबालिका संलग्न भएको अथवा महिला त्यस्तै गरेर जुन सीमान्तकृत वर्गका पीडित अथवा अभियुक्त भनौँ, त्यस्ताको मुद्दाको यो अभियोजन अनुसन्धानलाई चाहिँ यहाँहरूले विशेष कसरी हेर्ने गर्नुभएको छ, कतिको संवेदनशील? त्यहाँ चाहिँ पीडित मैत्री बयान गराउँदाखेरि बालबालिका मैत्री अथवा महिला मैत्री अथवा चाहिँ पीडितहरू कुनै पनि आउँदाखेरि सहज तरिकाले आफ्नो पीडा भन्न सक्ने खालको वातावरण, पीडित मैत्री वातावरण छ कि छैन यहाँको कार्यालयमा?
छ। सामान्यतया अनुसन्धान गर्दाको सन्दर्भमा पीडित अब सामान्य भनौँ न, जस्तो यौन दुर्व्यवहारका कुराहरू होइन, महिला हिंसाका कुराहरू भएकामा, बेचबिखनका कुराहरू भएकामा त अब पीडित महिला नै हुने भयो होइन।
हजुर
अब हामीसँग डाइरेक्ट सिधा सम्पर्क पीडितहरूसँग हुँदैन, पीडितहरू आएपछि नै सम्पर्क हुने हो। अब पीडितहरू जाहेरी दिनुहुन्छ, त्यसपछि अनुसन्धानको क्रममा जाहेरी दिएर जानुहुन्छ र कागज सागज गर्नुपर्ने, उहाँहरूको बयान गर्नुपर्ने सन्दर्भमा हो भने जस्तो बेचबिखनमा पीडितको बयान पीडितकै जाहेरी परेको छ भने मानव बेचबिखन तथा नियन्त्रण ऐनको दफा 6 ले जुन व्यवस्था गरेको छ बयान मुद्दा हेर्ने अधिकारी समक्ष पीडितको बयान गर्नुपर्ने भन्ने छ। अब त्यस्ता सन्दर्भमा यदि सरकारी वकिलले इन्ट्रेस्ट देखाए, खै पीडितलाई ल्याएर आउनुहोस् न सोधौँ भनेर भन्यो भने पीडित आउनुभयो भने पीडितलाई सोध्ने हो, नत्र सिधै चाहिने पीडितको पहुँच सरकारी वकिलसँग हुँदैन। कानुनले पनि त्यो व्यवस्था नगरेको हुनाले हामी त्यसैको पछि लागेर अनुसन्धान गर्ने निकायलाई टर्चर दिने र दुःख दिने काम चाहिँ गर्दैनौँ। कहिलेकाहीँ आवश्यकता शङ्कास्पद स्थिति देखिने अवस्थामा पीडितलाई बोलाएर पीडितसँग पनि सोधिन्छ।
पीडित संरक्षण ऐन अनुसार जस्तो आफ्नो मुद्दामा भएको जानकारी होइन, अनुसन्धान, अभियोजन र न्याय सम्पादनमा जानकारी पाउने अधिकार पनि छ। यो हिसाबले हेर्दा त्यो सूचना दिन अथवा उहाँहरूलाई चाहिँ डे टु डे आफ्नो मुद्दामा जानकारी पाउन कतिको चुनौती छ र कतिपय पीडितहरूले भन्नुहुन्छ हाम्रो आज बहस रहेछ, हामी थाहा पाएनौँ भन्ने खालको कुराहरू पनि गर्नुहुन्छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यस्तो छ, अब हामी कानुनको कार्यान्वयन गर्ने भएको हिसाबले प्रक्रियागत कुराहरूमा कानुनले तोकेको कुराहरू अनिवार्य रूपमा हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ र कानुनले नतोकेको कुराहरूमा पीडितलाई आफ्नो मुद्दाको बारेमा जानकारी पाउने हक छ, तर उहाँहरूले माग्नु पर्यो। मागेपछि हामी दिन्छौँ र आउनुभयो भने हामी सर बताइदिन्छौँ, यसो यसो छ, यसो यसो भएको छ।
फेरि कतिपयलाई जानकारी पनि कहाँबाट लिने भन्ने पनि नहोला।
हो, त्यो चाहिँ यसको सन्दर्भमा हामी अब बहसकै कुरा गर्नुभयो, हामीलाई जानकारी भएन भन्ने सन्दर्भमा उहाँहरूले इन्ट्रेस्ट देखाउनु भयो भने हामी भनिदिन्छौँ र हामी साक्षी परीक्षणको सन्दर्भमा हेलो साक्षी भनेर हामीले कार्यक्रम राखेका छौँ।
हजुर हजुर
हामीले फोन गरेर साक्षीहरूलाई तपाईँहरूको साक्षी बकपत्र यति गते छ भनेर हामी जानकारी गराउँछौँ र फोन उठेको सन्दर्भमा, फोन सम्पर्क भएको सन्दर्भमा उहाँहरू आउनुहुन्छ, इन्ट्रेस्ट देखाउनु भयो भने आउनुहुन्छ र बकपत्र गर्न त आउनु नै भयो। प्रहरी कार्यालयबाट पनि गएको हुन्छ जानकारी उहाँहरूलाई।
हजुर
थप हामीले पनि अदालतबाट जुन बोधार्थ हामी कहाँ आएको हुन्छ त्यसैलाई आधार बनाएर हामी पीडितलाई अथवा साक्षीलाई हामी जानकारी गराउँछौँ, फोन गराउँछौँ।
हजुर
हामी हेलो साक्षी कार्यक्रम हाम्रो नेपालभरि नै सरकारी वकिल कार्यालयहरूमा कार्यान्वयन भएको छ र हाम्रो संस्थामा पनि कार्यान्वयन भएको छ।
हजुर। यो बयानको सन्दर्भमा अब प्र्याक्टिसकै कुरा गरौँ। जस्तो अब कुनै पनि अपराध घट्छ भने हामी कानुनी शासनमा विश्वास राख्ने व्यक्तिहरू अब अपराधीले चाहिँ अपराधको मात्रा अनुसार सजाय पाउनु पर्यो, पीडितले पनि न्यायको अनुभूति गर्नु पर्यो होइन। त्यही नै फौजदारी न्याय सम्पादनको एउटा महत्त्वपूर्ण उद्देश्य पनि त्यही हो होइन। त्यसको लागि चाहिँ कानुन व्यवसायीहरू अथवा जसले पनि यो त न्याय सम्पादनमा, सही न्याय सम्पादनमा सहयोगी भूमिका गर्ने हो होइन।
हजुर
यहाँ चाहिँ कस्तो देख्नु भएको छ? यहाँ चाहिँ अनुसन्धान अधिकारी अथवा सरकारी वकिलसम्म गरिने बयान र अदालतको बयान र जुन कानुनी परामर्श छ, फ्याक्टमा कतिपय अवस्थामा कानुन व्यवसायीहरूलाई पनि असली कानुनी परामर्श नभएर फ्याक्टमा गरियो होइन, अथवा इन्कारी गराउनलाई लागियो भन्ने कुराहरू पनि आउँछ।
हजुर,
यसलाई चाहिँ यहाँको अभ्यासमा चाहिँ कस्तो पाउनु भएको छ?
यो देखिन्छ, यो देखिन्छ। म त अब यो उसमा पब्लिकली हुने कार्यक्रम भएको हिसाबले त्यति भित्रै छिरेर नभनौँ। सामान्यतया म त भन्ने गर्छु व्यवहारका कुराहरू हुन्, प्र्याक्टिसमा जे आयो जे देखियो त्यही कुराहरू हो हामीले भन्ने।
होइन, भएको कुराहरू हामी भयो भने सुधारको सबै क्षेत्रबाट सुधार्ने हो। हजुर,
अनुसन्धानको बयान अब कसको बयान हो भनेर मेरो त्यो व्यक्तिगत अनुसन्धानको बयान पुलिसको बयान हो, पब्लिकलाई पनि थाहा छ होइन। तर व्यवहारमा पुलिसले नै गरेको बयान होइन, सरकारी वकिलको रोबरमा गर्ने भएको हुनाले जथाभावी उसले नभनेको कुराहरू नभएको कुराहरू लेख्ने कुरो हुँदैन। र अदालतको बयान म त भन्छु डिफेन्स लयरको बयान हो भनेर म भन्छु। अदालतको बयान डिफेन्स लयरले नै बयान गराउँछ, यो
किन यस्तो भयो होला त? यहाँले यो बहसकै कुरा गरौँ। जस्तो अब प्रहरीको बयान सरकारी वकिलमा भन्ने, अब डिफेन्स लयरको बयान चाहिँ अदालतमा भन्ने, जे बयान त जे हो यथार्थ त्यही हुनुपर्ने हो नि त।
यथार्थ त्यही हुनुपर्ने। यस्तो छ
अथवा त्यो विश्वसनीयता अझै सरकारी वकिलमा हुने बयानलाई नभएर हो कि अझ भएको?
होइन, हाम्रो यस्तो छ, हाम्रो जे जति पनि सङ्ख्यामा जाहेरीहरू पर्छन्, जाहेरीहरू यो मुद्दा यो छैन, कसुर भएको छैन भनेर जाहेरी लिन खोजिँदैन भने परमादेशबाट पनि जाहेरी दर्ता गर्ने प्रवृत्ति छ हामीसँग।
हजुर,
जाहेरी जस्तो विषयको पनि जाहेरी लिनै पर्ने, लिन लगाउने, र जाहेरी यदि लिएन भने पनि हाम्रो चाहिने कानुनले सरकारी वकिल सम्बन्धी कार्यविधिको दफा 5 मै भन्छ, सरकारी वकिल समक्ष आयो भने जाहेरी दर्ता आवश्यक कारण कुरै छैन।
नगर्ने भन्ने कुरै छैन, गर्नै पर्ने छ।
हामी त्यहाँ अनुसन्धान गर्ने निकायले जाहेरी लिएन भने पनि हामी कहाँ सरकारी वकिल कहाँ आएर निवेदन दियो भने हामीले कार्यान्वयन गर है भनेर हामीले जाहेरी पठाइदिन्छौँ। त्यसले गर्दाखेरि जाहेरी दर्ता हुन्छ नै।
हजुर हजुर
अब पीडित भनिएका व्यक्तिहरूले जाहेरी दर्ता गर्न चाह्यो भने कुन कसुर हो, के हो, केमा न्याय पाउनु पर्ने हो, त्यही अनुसार जाहेरी लिइन्छ। जाहेरी लिइसकेपछि सन्दर्भ के छ भने जाहेरी आइसकेपछि अनुसन्धान गर्ने निकायको पनि सत्य तथ्य अनुसन्धान गर्नुभन्दा पनि पीडितकै पक्षबाट जुन कागजहरू कलेक्सन गर्ने, प्रमाणहरू कलेक्सन गर्ने हुन्छ, एकतर्फी टाइपको हुन्छ र मुद्दा गइसकेपछि पनि त्यही अनुसार हुने भएको हुनाले यसलाई चाहिँ नि कस्तो समस्या छ भने कि त अब प्रमाण हेर्दै गयो, सरकारी वकिललाई मुद्दा चलाउने नचलाउने प्रमाणको आधारमा मुद्दा चलाउने नचलाउने अख्तियारिता प्राप्त छ।
हजुर
त्यो हुँदाहुँदै पनि मेरो मुद्दा चलाइदिएन, यसो गरेन उसो गरेन भन्ने भोलि क्वेसन उठ्न सक्छ। अब हाम्रो सन्दर्भ के छ भने अदालतले हेरोस्, न्याय दिने त अदालत हो भन्ने सामान्य भाषा जुन प्रयोग भएको छ त्यो कारणले पनि यो स्थिति आएको हुनसक्छ। र अर्को कुरो, जति अनुसन्धान भए सबै मुद्दा लगाउनु पर्ने, सबै अझ अदालतमै मुद्दा पठाउनु पर्ने अथवा मुद्दा हेर्ने अधिकारी समक्ष पठाउनु पर्ने भएको सन्दर्भमा यो स्थिति आउने हो।
हजुर
नत्र हामीले पनि करेक्सन गर्न सक्ने र धेरै चाहिने मुद्दा वास्तविक कसुर भएको, वास्तविक चाहिने कानुनको उल्लङ्घन भएको अवस्थामा बाहेक सामान्य अवस्थाका प्रमाणले पुष्टि नगर्ने विषयहरूमा मुद्दा नचलाउने सन्दर्भमा त्यसको मात्रा बढी हुने हो भने जति मुद्दाहरू अदालत जान्थे र प्रमाणकै आधारमा ठहर हुने सम्भावना बढी हुन्थ्यो र ठहर हुन्थ्यो होला। त्यो अवस्था रहन्थ्यो भने यो हजुरले सोधेको क्वेसन, यो परिस्थिति आउँथेन होला।
हजुर
सबै मुद्दा पठाउनु पर्ने र अदालतले चाहिँ प्रमाणकै आधारमा फैसला गर्ने हो, निर्णय गर्ने हो, त्यसमा चाहिँ सफाइ पाउने। जस्तो हाम्रो पनि रेकर्ड हेर्दाखेरि 64 भन्दा बढी अहिलेसम्म गएको जस्तो मलाई लाग्दैन सफलताको त्यो हद हेर्दाखेरि।
64 सफलता भएको। हजुर, यसको कारण चाहिँ यो जाहेरी फिल्टर नगरिकन जाहेरी दर्तै गर्नुपर्ने जस्तो पनि यो कुराले हो।
त्योभन्दा त्यो पनि केही हदसम्म त्यसले पनि सरोकार राख्छ यसमा। यदि जाहेरी दर्ता भएर प्रारम्भिक अनुसन्धान भएर जसो हाम्रो कार्यविधिको दफा 11 ले व्यवस्था गरेको छ तामेलीमा राख्ने, त्यसको कार्यान्वयन त्यसको 3 दिनभित्र भनेर सामान्यतया 3 दिनभित्र भनेर राखेको छ, त्यसलाई त्यसको त्यो अवधिलाई अलि बढाइदिएर दुवै पक्षको कागज सुनेर दुवै पक्षबाट लिएका प्रमाणहरूलाई आधार बनाएर मुद्दा नचलाउनु अथवा तामेलीमा राख्ने व्यवस्था गर्ने हो भने त्यसलाई चाहिँ त्यो दफालाई कार्यान्वयन प्रभावकारी रूपमा गर्ने हो भने यो सङ्ख्या घट्न सक्थ्यो, तामेलीमा राख्न सकिन्थ्यो।
हजुर हजुर। यसैमा अलिकति सर, जस्तो अब अहिलेको फौजदारी संहिताले जस्तो अपराध अनुसन्धानमा सहयोग गरेर होइन चाहिँ गरेमा अभियोगमै त्यसको चाहिँ दाबी छुट सजायमा छुट पाउने कानुनी व्यवस्था पनि छ होइन।
हजुर हजुर हजुर।
यसमा चाहिँ बयानको कुरा गर्दा यहाँले इन्कारी सरकारी वकिलमा हुने प्रहरीको र त्यसपछि डिफेन्स लयरको भन्नुभयो। यो कुराले चाहिँ यो कानुनी मकसद छ नि, जुन अपराध अनुसन्धानमा सहयोग गर्ने अभियुक्तहरूलाई चाहिँ सजायमा छुट दिने कुराको बाँकीमा प्र्याक्टिस के भइरहेछ, कस्तो छ?
यस्तो भयो, मैले ठ्याक्कै हजुरले उठाउनु भएको कुरो मैले त्यसैमा टुङ्ग्याउला भन्ने सोचेँ। जब संहिताको 33 नम्बर अनि कार्यविधिको 47 नम्बरले यो व्यवस्था गरेको छ होइन, सजा छुटको व्यवस्था गरेको छ।
हजुर
अब त्यसको चाहिँ कार्यविधि पनि छ हामीसँग। त्यो हुँदाहुँदै पनि प्रतिवादी अभियुक्तले कसरी छुट पाउने भन्ने हुन्छ र डिफेन्स लयरको पनि डिफेन्स लयरसम्म पुगिसकेपछि पनि कसरी छुट पाउने भन्ने हुन्छ। सकभर सफाइ पाउन पाए हुन्थ्यो भन्ने मानसिकता भएको हिसाबले यो सजाय छुटमा प्रतिवादीहरूको जुन अभियुक्तहरूको इच्छा नै नहुने भएको हुनाले यो कार्यान्वयन गर्न गाह्रो छ।
हजुर।
सरकारी पक्षले मात्रै गरेर यो हुने अवस्था छैन। उसले के कसुरमा स्वीकार गर्नु पर्यो होइन, थप प्रमाणहरू कलेक्सन गर्न म सहयोग गर्छु भन्नु पर्यो। अब जस्तै लागु औषधकै मुद्दामा अब ग्याङहरू त्यस्तो चाहिँ ग्रुपहरूलाई मूल कारण मूल कसुरदारहरूलाई म चाहिँ पक्राउ गर्न सहयोग गर्छु भन्नु पर्यो, गर्नु पर्यो, त्यही अनुसार गर्नु पर्यो। अब प्रतिवादी अभियुक्त नै त्यसरी चाहिँ सजाय छुट पाउने उसमा चाहिने लाग्दैनन्, चाहँदैनन्। त्यसले गर्दाखेरि यो कार्यान्वयन नभएको
हजुर, भनेपछि अहिले त अब बयान त इन्कारी गर्दैमा प्रमाण छ भने छुट्ने कुरा भएन, होइन?
हुँदैन।
तर पनि अहिले कतिपय व्यक्तिहरूलाई चाहिँ यो पाउने सुविधा पनि पुरै इन्कारी गर्दा अथवा अपराध अनुसन्धानमा पूर्ण सहयोग नगर्दा यो प्राप्त सुविधाबाट वञ्चित भएको जस्तो देख्नुहुन्न यहाँले?
हो, प्राप्त सुविधाबाट वञ्चित भएको। तर मानसिकता के हुँदो रहेछ भने अभियुक्तहरूको मानसिकता मुद्दा त परिहाल्यो, सकभर कसरी हुन्छ पुरै सफाइ पाउन पाए हुन्थ्यो भन्ने हुन्छ र डिफेन्स लयरसम्म पुगिसकेपछि पनि त्यही मानसिकताले त्यसरी चाहिँ नै अगाडि बढ्ने भएको हुनाले अहिले नै कसुर स्वीकार गर्यो भने त कसुर त भोलि त थोरै भयो भने त ठहर त हुन्छ।
हजुर
कसुर स्वीकार गर्नभन्दा इन्कारै गर्न उचित, भोलि सफाइ पाउने आधारहरू धेरै हुन्छन् भन्ने हिसाबले त्यसरी चाहिँ नै यो सजाय छुटको व्यवस्थामा कार्यान्वयन गर्न समस्या भएको अवस्था।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ वकिल साहब। जस्तो अब 3 मिनट बाँकी छ, जस्तो अब अन्तिममा रेडियो सुन्ने श्रोताहरू र न्याय सम्बन्ध फौजदारी न्याय सम्बन्ध निकायहरूलाई चाहिँ यहाँको भनाइ के रहन्छ र फौजदारी न्याय सम्पादनमा बाँके जिल्लामा यहाँ कार्यरत हुनुहुन्छ, यहाँ सुधारका पक्षहरू के के देख्नुहुन्छ?
हजुर, अब सुधारका पक्षहरू त आफूले गर्नुपर्ने कामहरूमा आफू लगनशील भएर गर्यो र कानुनको दायराभित्रै रहेर गऱ्यो, कानुनलाई उल्लङ्घन गरिएन र कानुनको कार्यान्वयन गर्ने सन्दर्भमा गऱ्यो भने सुधार त्यही हो, अरू सुधार गर्नुपर्ने कुरो छैन।
हजुर,
हामीले कानुन संशोधन गर्ने होइन,
भएका कानुनलाई
भएका कानुनहरूलाई कार्यान्वयन प्रभावकारी रूपमा कार्यान्वयन गर्ने हो, मान्नुपर्ने हो, प्रयोग गर्नुपर्ने हो, होइन।
गर्ने हो। हजुर हजुर
त्यो गर्दाखेरि यदि कहीँ कमी कमजोरी रहेछन् भने त्यसै सुधार हुन्छ। थप सुधार गर्नुपर्ने व्यवस्था भन्दा पनि अब सबभन्दा सचेतनाको कमी मैले देख्छु। जस्तो हजुरले क्वेसन उठाउनुभयो, सजाय छुटका कुराहरूमा पनि सचेतनाका कुराहरू भए, होइन।
हजुर,
अनि सरकारी वकिलले पीडितको तर्फबाट राज्यको तर्फबाट मुद्दा हेर्छ, बहस पैरवी प्रतिरक्षा गर्छ।
प्रतिरक्षा गर्छ, हजुर, सहयोग गर्छ, कानुनी सहयोग गर्छ, हजुर,
बहस पैरवी गर्दाखेरि स्रोत लाग्दैन, खर्च लाग्दैन, राज्यले हेरिदिन्छ। बकपत्र गर्दाखेरि पनि होइन, साँचीको अथवा पीडितको बकपत्र गर्दाखेरि पनि त्यो राज्यले बेहोरिदिन्छ।
आउने जाने खर्च
त्यो सचेतना जागरण पब्लिकमा नभएर पनि सरकारी वकिलले मुद्दा हेर्छ, सरकारी वकिल को हो के हो भनेर त्यो जानकारी नभएर पनि यो समस्या छ। अब हामी कहाँ आउनुहुन्छ, प्राइभेट वकिललाई पनि सरकारी वकिल भन्नुहुन्छ, सरकारी वकिललाई पनि प्राइभेट वकिल भन्नुहुन्छ, उहाँहरूलाई थाहा हुँदैन। कहिलेकाहीँ सजिलो सरकारी वकिल भइदिएको हिसाबले हामी जनता के अरे समुदायमा सरकारी वकिल भन्ने कार्यक्रम लिएर जान्छौँ, त्यस बेलामा हामी भन्ने गर्छौँ केही समस्याहरू छन् भने आएर सोद्धा हुन्छ।
जानकारी हुँदैन
प्राइभेट वकिलसँग सुरुमै जाँदाखेरि फीको कुरो होला, तर सरकारी वकिलसँग आउनुभयो भने त्यो कुरो छैन।
भन्नुहुन्छ,
हामी बुझेसम्म थाहा पाएसम्म देवानी प्रकृतिका मुद्दाहरू तपाईँहरूलाई समस्या छन् भने हामी सुझाव चाहिँ दिन्छौँ भनेर भन्छौँ। त्यही हिसाबले आउनुहुन्छ, त्यही आधार बनाएर आउनुहुन्छ। आएपछि अब देवानी सन्दर्भमा भयो भने, व्यक्तिवादी देवानी सम्बन्धमा भयो भने हामी यसरी यसरी जानुहोस् भनेर भन्छौँ, होइन भने सरकारवादी मुद्दाको सन्दर्भमा यसरी जानुहोस् भनेर भन्छौँ। उहाँहरूलाई थाहा छैन। हजुरले अघि क्वेसनमा सीमान्तकृत गरिब कमजोर भएको भनेर भन्नुभयो। सरकारवादी मुद्दाहरूमा पीडितको पक्षबाट हेर्नलाई उहाँहरूलाई आर्थिक रूपमा सम्पन्न र कमजोर भन्ने कुरा विभेद हुँदैन, फरकै पर्दैन, समान तरिकाले हेरिन्छ।
सबैलाई समान तरिकाले हेरिन्छ,
किनभने सरकारवादी मुद्दाहरूमा सरकारी वकिलले हेरिदिने मुद्दाहरूमा कुनै कुनै ठाउँमा कहीँ पनि केही पैसा लाग्दैन, दस्तुर लाग्ने ठाउँ छैन। त्यसले गर्दाखेरि आर्थिक रूपमा कमजोर भन्ने सन्दर्भमा सरकारी वकिलको कार्य र कानुन कार्यान्वयन गर्ने सन्दर्भमा त्यसमा चाहिँ त्यो छुट्याउँदै नछुट्याउँदा हुन्छ। अब सीमान्तकृत थाहा नपाएका अन्जान सचेतना नभएका नागरिकहरूको हकमा हामी जुन काम गर्छौँ, सचेतना गर्छौँ, दिलाउँछौँ, त्यो हामी कार्यक्रम पनि लिएर जान्छौँ र त्यही अनुसार आह्वान पनि गर्छौँ। आइसकेकोलाई हामी कानुनी सुझाव पनि दिन्छौँ र हामीसँग जिल्ला कानुनी सहायता समिति भन्ने छ, हामी त्यहाँ पनि रिफर गरिदिन्छौँ।
सहयोग पनि गर्नुहुन्छ, सहायता समेत। हस्, धेरै कुरामा बहस गर्ने इच्छा हुँदाहुँदै पनि समयको पाबन्दीका कारणले आजको बहस यहीँनिर टुङ्ग्यौँ।
हजुर,
आदरणीय श्रोताहरू, आजको रेडियो इजलास कार्यक्रममा हामी फौजदारी न्याय सम्पादनमा सरकारी वकिलको भूमिकाका विषयमा बहस गऱ्यौँ र बहसमा हुनुहुन्थ्यो जिल्ला सरकारी वकिल कार्यालय बाँकेका जिल्ला न्यायाधिवक्ता दशरथ गौतम। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि जिल्ला न्यायाधिवक्ता दशरथ गौतमजीलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। मलाई पनि यहाँ चाहिँ कार्यक्रममा बोलाइदिनु भयो, केही बोल्ने अवसर दिनुभयो, यसको लागि यहाँलाई मुरी मुरी धन्यवाद।
धन्यवाद। आदरणीय श्रोताहरू, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।